नेपालको एकमात्र जिल्लामा मनाइने पापिनी मेला, वाह, माथि गाउँले अन्मायो दुलही। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 7 साँकमा परम्परागत रूपमा लाग्दै आएको पापिनी मेलामा किशोरी किशोरी बीच गरिने नक्कली विवाह सम्पन्न भएको छ। यस अवसरमा रीत अनुसार बेहुली माग्ने, जन्ती जाने, बेहुली लिएर फर्किने धुमधाम भोज भतेर काम र मेला भर्ने काम धुमधामका साथ हुन्छ। हरेक वर्षको माघ 14 गते साँझ दुलही माग्न जाने र 15 गते साँझ दुलहा पक्ष बाजा गाजा सहित धुमधामका साथ जन्ती लिएर दुलही लिन जाने र सोही दिन माइती पक्षले विवाह गरिदिएर छोरीलाई अन्माउने प्रचलन रहेको छ। पापिनी मेला अन्तर्गतको नक्कली बिहेमा बेहुला बेहुली दुवै किशोरी हुन्छन्। किशोरीलाई नै बेहुला र बेहुलीका रूपमा श्रृङ्गारेर चलिआएको रीत अनुसार बेहुली माग्ने, जन्ती लिएर जाने र माइती पक्षले पनि रीत अनुसार छोरीलाई अन्माएर पठाउने परम्परा रहेको छ। यो वर्ष साँखको तलीगाउँबाट जन्ती सहित गएका दुलहा पक्षले माथि गाउँबाट दुलही ल्याएर फर्केका छन्। गाउँको बीचमा सुन्दर साग दह रहेको छ। दहदेखि माथि माथि गाउँ र तलको तली गाउँ। यो वर्ष तली गाउँले माथि गाउँसँग दुलही माग्यो र बिहेबारी भयो। अघिल्लो वर्ष तली गाउँले दुलही अन्माएको थियो भने यो वर्ष माथिल्लो गाउँले। वडा अध्यक्ष एकबहादुर पाण्डेका अनुसार 2 दिन लगाएर सम्पूर्ण विधि प्रक्रिया गरेर धुमधामले गरिने बिहे भने नक्कली हो। बिहेमा बेहुला र बेहुली पनि नक्कली नै हुन्छन्। दुवै गाउँका केटीलाई बेहुला र बेहुलीको भूमिकामा राखिन्छ। बेहुला र बेहुली पक्षका अभिभावक बिहे गर्ने र गराउने जन्ती जाने भोज भतेरमा सहभागी हुने सबै अविवाहित किशोरी मात्र हुन्छन्। हरेक वर्ष माघ 14 देखि 16 गतेसम्म साँकमा यसरी नै धुमधामका साथ नक्कली बिहे हुँदै आएको छ। यो रहर वा बाध्यता भन्दा पनि परम्परा भएको स्थानीय अगुवा पूर्णबहादुर बुढाले बताउनुभयो। साँकमा मानव बस्ती सुरु भएदेखि नै साँक दहमा नाटकीय विवाह गर्ने चलन सुरु भएको किदन्ती छ। बुढाका अनुसार हरेक वर्ष नाटकीय विवाह र नाचगान नगर्दा गाउँमा मान्छे मर्छन् भन्ने जनविश्वास रहिआएको छ। हरेक वर्ष साँकका दुई गाउँले पापिनी तयार गर्छन् र परम्परा चलाउँछन्। परम्परा चलाउने कन्यालाई भने पापिनीको नाम दिइएको छ। पापिनी हुनका लागि जनजाति समुदायको बिहे नगरेको र नाच्न जान्ने गरेर 3वटा योग्यता तोकिएको हुन्छ। नक्कली मेला भने पनि पापिनी मेला भने पनि यसको सबै जिम्मा कन्याहरूकै हुन्छ। पुर्खौंदेखि चलिआएको यो चलनको भरथेग गर्ने कन्यालाई पापिनी किन भनियो भन्ने उत्तर कसैसँग छैन। पापिनी अगुवाको निर्देशन र पहलमा आगो बाल्ने, सिस्नो खेल्ने र नाच्ने काम हुन्छ। बेहुलापट्टिका थलामा 7 र बेहुलीपट्टिका थलामा 5 फन्को नाच्ने चलन रहेको छ। सबै विधि सक्कली बिहे जस्तै हुन्छ। पापिनी मेलाको परम्परा क्रमशः पुस्तान्तरण हुँदै गएकाले यसले निरन्तरता पाइरहेको स्थानीय अगुवाको बुझाइरहेको छ। गत वर्षदेखि हाम्रो सरोकार रुकुमले मेलाको अवसरमा विभिन्न खेलकुदका कार्यक्रमहरू राखेर मेलालाई थप व्यवस्थित र भव्य बनाइरहेको छ। यस वर्ष पनि विभिन्न खेलकुद प्रतियोगिताहरू भइरहेका छन्। सरोकारका अध्यक्ष रिजन पाण्डेका अनुसार आज दिनभर भव्य मेला र खेलकुदका कार्यक्रमहरू चल्नेछन् भने भोलि खेलकुदका कार्यक्रमहरू सकाएर मेला समापन गर्ने तयारी रहेको छ। लौ त दर्शक तथा श्रोता महानुभावहरू, नेपालको एकमात्र जिल्लामा मनाइने पापिनी मेलाको बारेमा तपाईलाई मैले दिएको यो जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नभुल्नुहोला र त्यतिन्जेलको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर तल रहेको बेल आइकनलाई पनि क्लिक गरी आगामी आउने भिडियोहरू सबैभन्दा सुरुमा हेर्न र सुन्न नभुल्नुहोला। धन्यवाद।